जुन अध्यादेश सरकारले ल्याएको छ त्यहाँ कुनै राजनीतिक कुरा छैन, पार्टी विभाजनको त छँदै छैन, त्यो बाहेक अरू राजनीतिक इस्युहरू छैन। त्यसैले यो अध्यादेश दलभन्दा माथि छ, राजनीतिभन्दा माथि छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ। जब जनताको पक्षमा, राष्ट्रको पक्षमा विधेयक छ त अनि त्यसको जनताको अहितमा विधेयक छैन त त्यसको विधेयकको विरोध गर्नुको कुनै तुक नै छैन। यसको विरोध गरिन्छ भने, जनपक्षीय विधेयकको पनि अध्यादेशको पनि विरोध गरिन्छ भने वास्तवमा हामी स्वार्थी छौँ। हामीले काम बनोस्, काम अगाडि बढोस्, जनताले सुविधा प्राप्त गरोस् भन्ने कुरा चाहँदैनौँ भन्ने कुराको पुष्टि हुन्छ। तसर्थ सरकार नीति विपरीत, सरकार कानुन विपरीत होइन, सरकार कानुनभित्र बसेर, संविधानभित्र बसेरै जनताको हितमा एकदम फास्ट ट्र्याकबाट काम गर्न यो अध्यादेश ल्याएको छ र यो जनपक्षीय छ।